नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल एकाउन्टिङ विथ राममा। आजको यस भिडियो अन्तर्गत हामी इन्कम ट्याक्स सिरिजको डे 2 विवरण अन्तर्गत हामी चर्चा गर्नेछौँ। डे 2 विवरण कसरी भरिन्छ हैन, डे 2 विवरण भनेपछि के हो र बिजनेस कुन कुन बिजनेसमा यो लागू हुन्छ र कति कारोबार हुनुपर्छ हैन, कति मुनाफा हुनुपर्छ, त्यो सबको बारेमा हामी चर्चा गर्छौँ है। अब फर्स्टमा यहाँ छ के छ, कारोबारको आधारमा आय विवरण डे 2 बुझाउने करदाताले तिर्नुपर्ने कर है। ठिक छ। अब यो आर्थिक वर्ष 79-80 को लागि लागू भएको हैन। जस्तै यहाँ के छ, डे 2 विवरण बुझाउने समय सीमा है। पहिला यसको समय सीमाको बारेमा बुझिहालौँ। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र अथवा आर्थिक वर्ष समाप्त भएपछिको 3 महिनाभित्र अर्थात् असोज मसान्तभित्र। म यसको बारेमा पहिल्यै क्लियर गरिसकेको छु आफ्नो भिडियोमा। यो असोज मसान्त कसरी पर्छ, असाढसम्म आर्थिक वर्ष हुन्छ, श्रावण भाद्र असोज है। ठिक छ। असोज मसान्तभित्र बुझाउने यसको समय सीमा भयो। त्यस्तै गरी के छ, डे 2 विवरण बुझाउने व्यवस्था के छ, वार्षिक कारोबार रु 30 लाखदेखि 1 करोडसम्मको हुन्छ भने तपाईको के भयो त, डे 2 मा जान्छ। तर त्यसको लागि के हुनुपर्छ, तपाईको एकलौटी व्यवसाय अथवा प्रोप्राइटरसिप फर्म हुनुपर्छ। ठिक छ। प्राली कम्पनीहरू, गुठी संस्थानहरू हैन, परोपकारी संस्थाहरू, उपभोक्ता समितिहरू, सहकारी संस्थाहरू, यो सब हुनु भएन। जस्ट ओन्ली के हुनुपर्छ, प्रोप्राइटरसिप बिजनेस हुनुपर्छ, तपाईको एकलौटी व्यवसाय हुनुपर्छ, प्राइभेट फर्म भन्छ जसलाई, त्यसमा मात्र यो लागू हुन्छ। त के हुन्छ, तपाईको वार्षिक कारोबार 30 देखि 1 करोडसम्म हुन पर्यो, 30 लाखदेखि 1 करोडसम्म हुन पर्यो। त्यस्तै गरी अर्को के त, र आय 10 लाखसम्म भएको करदाताले डे 2 आय विवरण बुझाउन सक्छन्। ठिक छ। अब हामी यसमा के बुझ्यौँ कि कस कसले भर्न पाउँछ, जसको कारोबार 30 लाखदेखि 1 करोडसम्म हुन्छ। हामी आफ्नो पहिलो भिडियोमा मतलब अब 0 देखि 30 लाखसम्म के त, 0 देखि 30 लाख डे 1, 30 लाखदेखि 1 करोडसम्म डे 2 हुन्छ। आय विवरण आय 10 लाखसम्म हुनुपर्ने डे 2 भर्नलाई। ठिक छ। करको दरको विवरण के छ त, खण्ड खा, यसमा तीनवटा हामी खण्ड छुट्याएको छौँ, खण्ड का, ख र ग। ठिक छ। अब खण्ड कामा हेरौँ है, कारोबार रु 30 लाखसम्म छ भने कारोबार 30 लाख, यसमा तीनवटा क्याटेगोरीमा छुट्याइन्छ, मैले भनिहालेँ ए बी सी भनेर बुझौँ न है। यो खण्ड कामा के छ, स्थायी करको दर प्रणाली छ। जस्तै त्यो यो डे 1 वाला नै हो, यो डे 1 वाला नै हो। गाउँपालिकाको क्षेत्रमा छ भने 2500 रुपियाँ लाग्ने भयो, नगरपालिकाको क्षेत्रमा छ भने 4000 लाग्ने भयो र उपमहानगरपालिका अथवा महानगरपालिकाको क्षेत्रमा छ भने 7500 रुपियाँ लाग्ने भयो है। यो एउटा कुरा थियो। त 30 लाखसम्म हाम्रो कारोबार आयो। ठिक छ। अब 30 देखि 50 लाखसम्मको छुट्याउने यो प्रतिशतको आधारमा लाग्छ। अब व्यवसाय प्रकार कस्तो हो है, व्यवसाय प्रकार तपाईको ग्यास चुरोट आदिको कारोबार हो भने 0.25% लाग्छ। कतिसम्मको, 30 देखि 50 लाख यानि कि 20 लाखको है। अन्य सामानको कारोबार 1% लाग्छ। अन्य सामान ग्यास र चुरोट आदि बाहेक जति पनि आउँछ है, ग्यास र चुरोट बाहेक जति पनि आउँछ त्यो 1% मा जान्छ है। ठिक छ। जस्तै किराना पसल भयो हैन, त्यसको पनि यसमै आउँछ 1% मा। तपाईको सेवा व्यवसाय छ, जस्तै इन्स्टिट्युट छ हैन, एजुकेसनल इन्स्टिट्युट छ, ट्युसनहरू पढाउनुहुन्छ अथवा अडिट फर्म छ हैन, अथवा अरू मानौँ तपाईको रेस्टुरेन्टहरू छ, त्यसमा पनि के त तपाईको सेवा दिने कामहरू भयो हैन, सेवा जुन सर्भिस नेचरको बिजनेस छ त्यसमा 2% लाग्ने भयो है। यो कतिसम्मको हो, फेरिबाट भन्छु, 30 देखि 50 लाखसम्मको हो है। अब खण्ड गामा जान्छौँ, 50 लाखदेखि 1 करोडसम्मको छ भने कारोबार तपाईको ग्यास र चुरोटको कारोबार हो भने 0.3% लाग्ने भयो। ग्यास र चुरोट बाहेक जति पनि हुन्छ त्यसमा 0.8% लाग्छ, 0.8% लाग्छ र यता 1% थियो, यता 0.8% र सेवाको व्यवसायमा 2% नै लाग्ने भयो है। यो थियो तपाईको डे 2 को करको दर थियो। अब महत्त्वपूर्ण सूचना यसमा के छ भने अनुसूची 10 अनुसार दाबी गरिएको रकमलाई तिर्नुपर्ने करमा मिलान गर्न सकिने व्यवस्था रहेको छ। यसले के भन्न खोजेको हो भने तपाईको जुन ट्याक्स लाइबिलिटी आउँछ, तपाईले अलरेडी पे गरिसक्नु भएको छ, एडभान्समा पे गर्नु भएको छ भने त्यो एडभान्स पे गरेको कर तपाईको के हुन्छ, प्रेजेन्ट टाइमको ट्याक्स लाइबिलिटीमा मिलान गर्न सकिन्छ अथवा घटाउन सकिन्छ। यसको पनि हामी अहिले डिटेलमा चर्चा गर्छौँ, म तपाईलाई प्र्याक्टिकली देखाउँछु। समयमै कर विवरण पेश गरी जरिवाना तथा ब्याजबाट बचौँ भनेर यसले भनिरहेको छ है। समयमै कर विवरणहरू पेश गर्नुपर्छ, तसर्थ के हुन्छ, फाल्तुको जरिवाना तथा ब्याजबाट बच्न सकिन्छ। अब म यसैले देखाउँछु, यसैले म देखाउँछु। जस्तै हेर्नु है के छ। अब मानौँ कसैको के छ, 80, मानौँ यसमा के छ हेर्नु, जस्तै यहाँ के छ, नगरपालिका क्षेत्रभित्र छ भने 30 लाखसम्मको कारोबारमा लाग्ने स्थिर कर कति हुन्छ, 4,000 रुपियाँ। 30 लाख भन्दा माथि 50 लाखसम्मको कारोबार मतलब 20 लाख भयो, त्यसमा कति लाग्ने भयो, 1% लाग्ने भयो। 1% कसरी, मानौँ यहाँ के छ, कुनै प्रोप्राइटरसिप बिजनेस छ, जसको बिजनेस छ है, र बिजनेस टाइप के हो, हार्डवेयर बिजनेस हो, ठिक छ, हार्डवेयर बिजनेस हो। र टर्नओभर कति छ उहाँको, मानौँ 80 लाख छ है, कति छ, 80 लाख। उहाँको टर्नओभर 80 लाख छ। टर्नओभर 80 लाख छ भने अब हेरौँ है त, 80 लाख छ भने त केमा पर्यो यो, 80 लाख पर्यो भने केमा पर्यो यो, D02 मा पर्यो। किन? किनकि यसको के हो त, 30 लाखदेखि 1 CR सम्मको कारोबारमा हैन, 30 लाखदेखि 1 CR को कारोबारमा यो लाग्ने भयो, ठिक छ। अब यहाँ देखौँ, अब यहाँ हेरौँ है, तीनवटा क्याटेगोरी हामी छुट्याएका छौँ, तीनवटा क्याटेगोरी छुट्याएका छौँ। 30 लाखसम्म के भयो, अब यो यसको बिजनेस एरिया कुन हो, यसको बिजनेस एरिया कुन हो, नगरपालिका क्षेत्रमा छ, नगरपालिका है, नगरपालिकामा छ भने 30 लाखसम्मको 4,000 रुपियाँ तिर्नु पर्यो हैन, 30 लाखसम्मको 4,000 रुपियाँ तिर्न पर्यो, 30 लाखसम्मको 4,000 तिर्न पर्यो। 30 लाख भन्दा माथि 50 लाखसम्म जुन 20 लाख हुन्छ त्यसको 1% को हिसाबले 20,000 रुपियाँ हुने भयो। अब 1% किन आयो, हामी माथि नियममा भर्खरै चर्चा गरेको छौँ, त्यहाँ के छ त, ग्यास र चुरोट बाहेकको छ भने 1% लाग्छ 20 लाखसम्म। अब उहाँको कारोबार कति हो, 80 लाख हो है, 30 लाख माथि आइसक्यो, 20 लाख सेकेन्डमा आइसक्यो, 30 20 50, बाँकी कति बच्यो 30 लाख, यानि कि 50 लाखदेखि 80 लाखसम्म, जबकि 50 लाखदेखि 1 करोडसम्म हो, तर हाम्रो कारोबार 80 लाख मात्र भएको छ भने 50 लाखदेखि 80 लाख यानि कि 30 लाखमा अब अर्को कति हो पर्सेन्टेज 0.8 हो, त 0.8 30 लाखको 24,000 हुन्छ। र जम्मा कर हामी कति तिर्न पर्छ त, जम्मा तिर्नुपर्ने कर 4,000 प्लस 20,000 प्लस 24,000 गरेर 48,000 तिर्न पर्छ है। र यसमा थप कुराहरू के छ, तपाईले असोज मसान्तभित्र डे 2 विवरण पेश गरी कर दाखिला गर्नुपर्ने हुन्छ। समयमै नबुझाएमा जरिवाना, ब्याज र विवरण नबुझाएको हकमा थप 5,000 देखि 10,000 सम्मको जरिवाना लाग्न सक्छ। ठिक छ, तपाईले 80 लाखको कारोबार भएमा डे 2 अन्तर्गत कर रु 48,000 रुपियाँ, 48,000 रुपियाँ तिर्नुपर्ने हुन्छ, ठिक छ। र यस कर विवरण तपाईले आईआरडी पोर्टल अनलाइन मार्फत कार्यालयमा बुझाउन सक्नुहुन्छ है। त यो थियो डे 2 को है, डे 2 को थियो। अब म यसैले के गर्छु, प्र्याक्टिकली गराएर देखाउँछु है। प्र्याक्टिकली हामी एक्सेल टेम्प्लेटमा जान्छौँ, म त्यहाँबाट तपाईले देखाउँछु, ठिक छ। पिसीमा गएर त्यस कुनमा थियो यसको business taxation, tax calculation of taxable income, income tax finance, income tax return filing practice, यसैमा छ। हामी डे 2 यहाँ छ, इन्कम ट्याक्स प्र्याक्टिस सिट छ। यो पेड भर्जनको कोर्सहरूमा उपलब्ध गराउने सिटहरू हो। हामी यसमा सर्च गर्छौँ, यसमा हेर्छौँ है। डे 2 जुन छ, यो हो income tax calculation day 2 transaction based. यसलाई ट्रान्जेक्सन बेस्ड किन भनेको भन्दाखेरि कारोबारको आधारमा लाग्ने भयो। जति कारोबार कम हुन्छ त्यति ट्याक्स कम आउँछ, जति कारोबार बढी हुन्छ त्यति ट्याक्स बढी आउँछ। भन्नाले जस्तै तपाईँको कारोबार 1 करोडसम्मको लिमिट त हो, तर अब कारोबार 1 करोडसम्म जति धेरै हुन्छ त्यति नै तपाईँको कर धेरै आउँछ र जति कारोबार कम हुन्छ त्यति कारोबार ट्याक्स कम आउँछ। अब जस्तै पहिले यहाँ हेरौँ हामी, यहाँ एमा हामी के छुट्याएको छौँ, retail sale of cigarette and gas, ती चुरोट र gas, goods on commission, value addition sales up to 3% सम्म यसमा लाग्छ है। अप टु 3% सम्म तपाईँले कमिसन लिएर बेच्नु भएको छ भने goods other than A, A बाहेकको सामानहरू है, सी भनेपछि सर्भिस है। ल ठिक छ। अब जस्तै अब के छ, यो डे टु बिजनेस भयो हैन। अब यसको कारोबार कति छ त्यो पहिला हेरौँ हैन। जस्तै कारोबार कति हामी भनिरहेको थियौँ, 80 लाख हैन, 80 लाख रुपियाँ यहाँ हालौँ, 80 लाख रुपियाँ कारोबार भयो। उनको के थियो, हार्डवेयरको बिजनेस थियो, हामी यहीँ हेर्न सक्छौँ के थियो, हार्डवेयरको बिजनेस थियो, यहीँ हामी राखेछौँ। यी प्रोप्राइटरसिप बिजनेस भयो, हार्डवेयरको बिजनेस टाइप हार्डवेयर थियो। अब हार्डवेयरको हो भने त केमा जान्छ, गुड्स अदर देन एमा जान्छ। क्याटेगोरी केमा आयो, बीमा आयो, त हामी क्याटेगोरी बीमा राख्यौँ, ठिक छ। अब उहाँको केमा थियो, नगरपालिकामा थियो भने म्युनिसिपालिटी भयो। अब म्युनिसिपालिटी भयो भने फर्स्ट स्ल्याब के हुन्छ, 30 लाखसम्मको कति हुन्छ, उहाँको 4,000 रुपियाँ हुन्छ, ठिक छ, 4,000 रुपियाँ हुन्छ। अब बाँकी उहाँको 20 लाख रुपियाँ, 20 लाख रुपियाँमा के भयो, यहाँ हेर्नुहोस्, कारोबार 30 लाख, 20 लाख र 30 लाख है गरेर यहाँ 60 लाख भइरहेछ कि 80 लाख भइरहेछ नि, यी यहाँ 80 लाख रुपियाँ देखाइरहेछ सम्म, ठिक छ। हामी जोडेर हेर्न पनि सक्छौँ कति भइरहेछ उहाँको कारोबारको, 80 लाख आयो। अब उहाँको 20 लाखसम्मको 1% को हिसाबले कति भयो, कति भयो, 20,000 भयो। र बाँकी 30 लाखको 24,000, 48,000 टोटल भइरहेछ नि, टोटल ट्याक्स 48,000। त्यस्तै हामी यहाँ पनि के निकालेको थियौँ, 4,000, 20,000, 24,000 गरेर 48, 4,000 प्लस 20,000 प्लस 24 गरेर 48,000। यहाँ पनि 4,000 प्लस 20,000 प्लस 24,000 गरेर 48,000। अब मानौँ कसैको कारोबार के छ, जम्मा 60 लाख छ, त्यही बिजनेस मानौँ 60 लाखको कारोबारमा छ भने 60 लाख आयो, ठिक छ, 60 लाखमा आयो। अब उहाँको कारोबार कति हुन्छ, कसरी हुन्छ, त्यो हामी निकाल्छौँ। 30 लाख त यसमा आयो, 20 लाख रुपियाँ यसमा आउँछ हैन। अब बाँकी कति बच्यो यसमा? 60 माइनस 30 माइनस 10 लाख बचिरहेछ। अब 10 लाखको 0.8% भनेपछि 8,000 रुपियाँ, 20 लाखको कति भयो उहाँको? 30 20 50 10 60 लाख भयो नि, 32,000 रुपियाँ कर आउँछ। 60 लाख रुपियाँ कारोबार भइरहेछ, ठिक छ। त्यस्तै गरी अर्को मानव कसैको के छ, 50 लाखको छ भने, 50 लाखको छ भने, 50 लाख कारोबार छ भने कसैको के हुन्छ, जम्मा कति तिर्न पर्छ? 24,000। 30 लाख यसमा आयो, 20 लाख यसमा आयो, जम्मा 24,000 तिर्न पर्यो। अब मानव कसैको अरूको के छ, मानव 1 करोड नै छ कसैको, 1 करोड छ भने कति आयो? 30 लाख प्लस 20 50 अनि 50 यो 1 करोड भयो। 30 लाखको 40% भयो। अब नगरपालिकामा हो भने है, नगरपालिका क्षेत्रमा हो भने त्यो भयो। 20 लाखको कति हुन्छ? 1% को हिसाबले 20,000 भयो र 50 लाखको 0.8% को हिसाबले 40,000 भयो। टोटल कति भयो? 64,000 रुपियाँ ट्याक्स भयो। अब त्यसैमा कोही कहाँ हो भने मानौँ बिजनेस यसको लोकेसन के छ, मानौँ गाउँपालिका क्षेत्रमा छ भने, रुरलमा छ भने 62,000 रुपियाँ भयो, किनकि यहाँ 4,000 को ठाउँमा 2,500 रुपियाँ लाग्छ। अब यही चिज गाउँपालिकामा नभएर महानगरपालिका अथवा उपमहानगरपालिकामा हुन्थ्यो भने त्यहाँ 67,000 रुपियाँ भयो, यहाँ 4,000 को ठाउँमा 7,500 भयो, ठिक छ। त यो थियो डे टूको होइन। डे टूको के थियो भने इन्कम ट्याक्स क्यालकुलेसन कसरी हुन्छ त्यसको बारेमा थियो होइन। अब नेक्स्ट भिडियो हामी के गर्छौँ भन्दाखेरि यसको अनलाइन एन्ट्री कसरी गर्ने त्यसको बारेमा हामी हेर्छौँ है। यसको अनलाइन एन्ट्री कसरी हुन्छ आइआरडी पोर्टलमा, म त्यसको बारेमा सिकाउँछु। र भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो अन्य साथीहरूलाई सेयर पनि गर्नुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।